वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेशनहरूबाट हामीलाई एकैसाथ सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, हामी वर्षको उत्तरार्धतिर आइपुगेका छौँ र वर्षभरिको सेयर समीक्षा गर्ने प्रयास गरिरहेका छौँ र हिजोदेखि हामी निरन्तर रूपमा नेपाली पुँजी बजारमा वर्ष 2073लाई वर्ष समीक्षा गरिरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी विशेषतः 2073 सालभरि के कस्ता उतार चढाव आए, नेपाली पुँजी बजारमा के कस्ता घटना परिघटना घटे लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग सेयर बजार विश्लेषक अशोक सिटौला हुनुहुन्छ। उहाँसँग हामी विशेषतः नेपाली पुँजी बजारको पछिल्लो अवस्था र यो वर्षभरि नेपाली पुँजी बजारमा घटेका विभिन्न घटना परिघटनाका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अशोकजी।
हजुर, नमस्ते।
सुरुमा हामीले नेपाली सेयर बजारलाई विश्लेषण गर्दाखेरि चाहिँ वर्ष 2073 ओभरअली कस्तो रह्यो?
बजार यो वर्ष 2073लाई चाहिँ हामीले निकै रमाइलो मान्नुपर्ने हुन्छ। रमाइलो चाहिँ बडा ज्यादा गरियो कि होइन, जस्तो पैसा कमाउने सेक्टरमा पनि धेरैजना हुनुहुन्थ्यो भने पैसा गुमाउने सेक्टरमा पनि हुनुहुन्थ्यो। त्यस पछाडि नवप्रवेशीलाई पनि सिक्ने मौका चाहिँ धेरै ठुलो सिक्ने मौका दिएको, अनुभव अँगाल्नको लागि, अनुभव सङ्गाल्नको लागि चाहिँ एउटा अनुभव दिएको, किनभने मार्केट अल टाइम पिकमा पनि पुगेको हो होइन। त्यसदेखि अतिरिक्त यो सालको चाहिँ सबैभन्दा लोएस्ट पार्टमा आएर अझै फेरि माथि जाने मौका पनि सबैले पाउनुभएको। भन्नुको मतलब त्यसमा चाहिँ इन्भेस्टरले पनि ट्रेडरले पनि तपाईँलाई कस्तो मौका पाउनुभयो भन्दाखेरि पैसा कमाउँदाखेरि पनि कुन तरिकाले कमाइँदो रहेछ भन्ने पनि पूर्ण रूपले अनुभव गर्न पाउनुभयो भने गुमाउँदाखेरि पनि ल यो चाहिँ यस्तो कारणले गर्दाखेरि चाहिँ गुमाउन सक्ने सम्भावनाहरू ज्यादा रहेछन्, त्यही भएर मैले मेरो डिसिप्लिनहरू यसरी मेन्टेन गर्नुपर्ने रहेछ, यो तरिकाले चाहिँ लगानी गर्नुपर्ने रहेछ, यो तरिकाले इन्भेस्टमेन्ट, यो तरिकाले ट्रेड गर्नुपर्ने रहेछ, मेरो पोर्टफोलियोलाई यसरी डिजाइन गर्नुपर्ने रहेछ भन्ने चाहिँ पूर्ण रूपले अनुभव पाउनुभयो जस्तो लाग्छ मलाई।
जस्तो 1881बाट तल झर्दै झर्दै आएको बजार झन्डै 1200को पोइन्टमा, भनौँ न 1200को त्यो लाइनमा छोएर फेरि बढ्ने क्रम जारी छ।
हजुर हजुर हजुर
यो वर्ष अलिक बढी नै चलखेल पनि देखियो है बजारमा, के लाग्छ?
हजुर। अब यसलाई निरन्तर प्रक्रिया मान्नुपर्ने हुन्छ होइन। बजार तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि अब सुधारात्मक र सकारात्मक तपाईँलाई जब टिप्पणीहरू आउन थाल्छन् त्यस पछाडि बजारमा जस्तो जुन लिस्टेड कम्पनीजहरू छन् ती लिस्टेड कम्पनीजहरूले पर्फर्मेन्स पनि राम्रो गरिरहेको अवस्थामा भनेको अभियसली तपाईँलाई मार्केटले त्यसको रिफ्लेक्सन देखाउने नै हो। तर त्यसदेखि अतिरिक्त भनेका कहिलेकाहीँ पोलिटिकल्ली भए, त्यसदेखि अतिरिक्त आफै पनि जस्तो हाम्रो मार्केटको संरचनामा भनेको म्याक्सिमम् चाहिँ ब्याङ्किङ सेक्टर छ। ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँलाई राष्ट्र ब्याङ्कले जुन किसिमको सङ्कुचन ल्याउने अथवा लचकता दिने, त्यसले गर्दाखेरि पनि मार्केटमा चाहिँ ठुलो तपाईँलाई अप्स एन्ड डाउन्स देखिएको चाहिँ हो।
जस्तो 1881मा जब साउन 12 गतेको बजार जस्तो लाग्छ मलाई, त्यति बेला त्यो पिकमा पुग्यो, त्यसपछि घट्दै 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 आयो, त्यो बेलासम्म बजार बढिरहेको थियो, फेरि फागुनमा आएर एक हिसाबले चाहिँ अल टाइम लो भयो, फेरि अहिले चैतमा चाहिँ बजारले आफ्नो गति लिँदैछ।
हजुर हजुर, अल टाइम लो भएको। हजुर हजुर
यो बिचमा हामीलाई भनिदिनुहोस् न, पिक टाइममा हुँदाखेरि के कारणले बजार त्यहाँसम्म पुगेको थियो, के कारणले घट्यो र के कारणले बजार फेरि हरियाली हुँदै फर्कियो?
हजुर। अब यो कस्तो भन्दाखेरि चाहिँ हाम्रो नेपालको इन्डेक्स भनेको चाहिँ म्याक्सिमम् ब्याङ्किङ सेक्टर भएको कारणले गर्दाखेरि मोर देन 60 to 70% भनेको चाहिँ ब्याङ्किङ सेक्टर हावी भएको छ होइन। लिस्टेड कम्पनीजमा ब्याङ्किङ सेक्टर छ। अब ब्याङ्किङ सेक्टरमा त्यति बेला के भयो भन्दाखेरि पर्याप्त रूपमा तपाईँलाई पुँजीहरू पनि थिए, लगानी गर्ने ठाउँहरू पनि थिए होइन। अनि त्यस पछाडि हरेक ब्याङ्किङ सेक्टरका तपाईँलाई जस्तो डेभलपमेन्ट ब्याङ्क भए, कमर्सियल ब्याङ्क भए, माइक्रो फाइनेन्सदेखि लिएर होइन यता फाइनेन्सहरूले पनि सबैले राम्रो प्रगति गरिरहेका थिए। अनि त्यो क्रममा तपाईँलाई कस्तो भन्दाखेरि अब संविधान बनाउने यता पोलिटिक्सका कुराहरू पनि भए होइन, त्यसमा पनि अलिकति बढी नै के भन्छ नि सुधारको कुरा भइरहेको थिए, त्यस पछाडि चुनावको कुराहरू चलिरहेका थिए। अनि यी सबै कुराले चाहिँ पोजिटिभ भाइब्सहरू दिइराखेको थियो मार्केटमा, एकदम पोजिटिभ सङ्केत दिएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले साउन 22 गते यानि कि जुलाई 27 तारिकका दिन चाहिँ 1888को बिन्दु देख्यौँ भने त्यसदेखि अतिरिक्त के पनि हुन थाल्यो भन्दाखेरि अब त्यस पछाडि घट्नुको अर्थ चाहिँ कसरी लिन सकिन्छ भन्दाखेरि केही कुराको पनि जस्तो फुल्न सक्ने, जान सक्ने सीमा क्षमता भनेको चाहिँ एउटा हद हुन्छ। जस्तो हामीहरूले बेलुनलाई पनि फुलाउँदाखेरि चाहिँ फुल्न सक्ने एउटा समयसम्म फुल्छ, त्यस पछाडि त कि हावा निकाल्नु पर्ने हुन्छ कि त्यो ब्रस्ट हुन्छ, फुट्छ, होइन? अब त्यसलाई त्यसरी नै तुलना गर्ने हो भने त्यति बेला अलिकति अत्यधिक मात्रामा चाहिँ भ्यालुएसन भएको हो कि कम्पनीको भन्ने मलाई पनि लागेको।
भनेको 1881सम्म पुग्नु चाहिँ त्यो बेलाको बजार स्थिति त्यो थिएन
त्यतिसम्म। र त्यो जुन ऱ्यापिड तरिकाले भयो, जुन चाँडो तरिकाले भयो, मैले यही प्लेटफर्ममा बसेर तपाईँसँगै गफ गर्दाखेरिको क्रममा पनि जुन स्पिडले गएको थियो त्यो स्पिडले जानु हुँदैन थियो भन्ने चाहिँ मेरो एडभोकेसी त्यति नै बेला पनि थियो। अब जुन स्पिडले तपाईँलाई बल माथि उफ्रिन्छ त्यही अनुसारले त त्यो तल पनि झर्छ। अब त्यसैको रिफ्लेक्सन भएको पनि हो। प्लस के पनि भएको हो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अलिकति टाइट पनि गर्दै गएको हो। किन भन्दाखेरि ब्याङ्किङको त्यति बेला ब्याज दरहरू कम थियो, मान्छेले लोनहरू बढी लिन्थे, त्यस पछाडि ती कुराहरू जस्तो पैसा बजारमा चलायमान थियो। तर जब ब्याज दरहरू तपाईँलाई बढ्दै गए त्यस पछाडि अब व्यापारीहरू पनि देखि लिएर तपाईँलाई अरू जुन प्राइभेट सेक्टरमा चाहिँ लोन्सहरू गएका थिए तिनीहरूमा अलिकति टाइट हुन थाल्यो, मान्छेहरू अलिकति हचकचिन थाले, होइन? त्यस पछाडि लोन डिफल्टका केसेसहरू पनि आउन थाले। त्यस्ता अतिरिक्त धेरै कुराहरू थिए जसको कारणले गर्दाखेरि चाहिँ 1888सम्म पुगिसकिसके पछाडि चाहिँ तपाईँलाई अब चाहिँ नियन्त्रणमा ल्याउनुपर्छ भन्ने देखियो। अनि त्यस पछाडि आफै त्यसले करेक्सनको माध्यम लियो। भन्नुको मतलब जहाँ माथिसम्म उफ्रिनु पर्ने थियो बल त्यहाँ उफ्रिसकिसके पछाडि चाहिँ अब तल त झर्नु पर्यो। झर्दाखेरि पनि त्यही अनुसारले त्यही स्पिडमा तपाईँलाई बिस्तारै झर्दै गयो, होइन? अब त्यहाँ मान्छेले निकै अनुभव गर्न पाए जो नवप्रवेशी थिए अथवा पहिलादेखि नै चाहिँ मार्केटमा भएका मान्छेले पनि तपाईँलाई कस्तो भन्दाखेरि अब एक्जिट स्ट्राटेजी चाहिँ बनाउनु पर्ने रहेछ, अनि त्यस पछाडि लगानी गर्दाखेरि जे कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हो अब ती कुरालाई ध्यान नदिने हो भने मेरो लगानी डुब्छ है भन्ने कुरा चाहिँ मान्छेले एकदम थाहा पाएका हुन्। अब त्यसदेखि घट्ने क्रममा को कुरा गर्ने हो भने हामीहरूले फागुन 2 गते चाहिँ अल टाइम लो पोइन्ट देख्यौँ, 1218.66 चाहिँ हाम्रो नेप्से इन्डेक्स आइसकेको थियो, होइन? त्यो क्रममा भनेको 1888 पुग्दाखेरि पनि तपाईँलाई के भन्छ भने इन्सुरेन्स इन्डेक्स चाहिँ सबैभन्दा बढी माथि गएको थियो भने इन्सुरेन्स इन्डेक्स नै चाहिँ सबैभन्दा तल झर्ने क्रममा देखिएको छ। जस्तो इन्सुरेन्स इन्डेक्स तपाईँलाई सबैभन्दा माथि जाँदाखेरि भनेको 9784.74 अङ्कले चाहिँ त्यो अङ्कमा चाहिँ पुगेको थियो, त्यो अङ्कमा चाहिँ इन्सुरेन्स इन्डेक्स पुगेको थियो भने झर्दाखेरि पनि तपाईँलाई उही जुन बल माथि के भन्छ भने सबैभन्दा चाँडो जान्छ त्यही बल तल झर्दाखेरि पनि त्यही अनुसार हुन्छ भन्ने अनुसार सबैभन्दा तल झर्दाखेरि पनि झन्डै झन्डै तपाईँलाई हेर्ने हो भने 4945.77 अङ्कले चाहिँ तल झरेर तपाईँलाई झन्डै झन्डै 50% कमी आएको थियो। त्यति बेला भ्यालुएसन हेर्ने हो भने कुनै कुनैको तपाईँलाई 3/4 टाइमसम्म भ्यालुएसन घटेको थियो भने कुनै कुनैले आफ्नो तपाईँलाई भ्यालुएसन राम्रो पाएका पनि थिए, होइन? अब आजका दिनमा हेर्ने हो भने मैले आजकै दिनको चाहिँ 8804.52 अङ्कले चाहिँ इन्सुरेन्स इन्डेक्स त्यहाँ बसेको छ। भन्नुको मतलब आज पनि त्यो सबैभन्दा उच्चतम बिन्दु जुन थियो त्यो बिन्दुभन्दा तपाईँलाई 980.22 अङ्कले यानि कि 10.02% चाहिँ अझै पनि कमीमै छ। मैले हाइएस्ट पोइन्टको जुन साउन 12 गतेको कुरा थियो त्यो हाइएस्ट पोइन्टबाट सबैभन्दा लोएस्ट पोइन्ट फागुन 2 गते जाँदाखेरि तपाईँलाई कति पुगेको थियो भन्दाखेरि 4945 अङ्क घटेको र आजका दिनमा त्यही चिज फेरि 4945मा आइसकेर 8800मा पुगेको छ। भन्नुको मतलब 1881बाट 1204मा आएर फेरि तपाईँलाई आजका दिनमा 1703 अङ्कमा पुग्दाखेरि तपाईँलाई जुन उतार चढाव देखियो इन्सुरेन्स इन्डेक्समा चाहिँ सबैभन्दा बढी प्रभाव भएको देखियो। त्यसदेखि अतिरिक्त भनेको तपाईँलाई सेन्सिटिभमा पनि त्यही अनुसारले लगभग 9%को अप्स एन्ड डाउन्स देखियो। अनि ब्याङ्किङमा तपाईँलाई 11.42%को चाहिँ तपाईँलाई अझै पनि डाउनफल देखेको छ। अब यस बिचमा मैले के भन्नुपर्ने हुन्छ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कको सेक्टर जुन छ, डेभलपमेन्ट ब्याङ्कको सेक्टर भनेको एकदमै कन्सिस्टेन्ट टाइपले रहेको छ। भन्नुको मतलब सबै 30-35 अङ्कले झर्दाखेरि तपाईँलाई डेभलपमेन्ट ब्याङ्क पनि 33%ले झरेको चाहिँ हो, तर आजका दिनमा भनेको 0.40%, भन्नुको मतलब 1% पनि आजको दिनमा चाहिँ त्यो लेभल जुन 1888 पोइन्टमा थियो र आजको दिनमा 1700 पोइन्टमा छ, होइन, त्यो लेभलमा पनि धेरै गुमाएका चाहिँ छैनन्। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा जसले इन्भेस्टमेन्ट गरेका थिए त्यो इन्भेस्टर्सहरू चाहिँ आजका दिनमा पनि राम्रै अवस्थामा छ।
जस्तो आजको दिनमा भनौँ न बजार बढ्दैछ,
हजुर।
आफ्नो गति लिँदैछ भनिएको छ बजारले, एक हिसाबले एकदम तल घटेर अब चाहिँ बढ्दै बढ्दैछ भनेर आएको छ।
हजुर।
पछिल्लो अवस्थामा एकदम बढ्ने अनि केही करेक्सन हुने भन्ने खालका कुराहरू पनि देखिएका छन्। आजको बजार पनि सामान्य करेक्सन हो वा त्यहाँभन्दा फरक केही हो?
मलाई मेरो पर्सनल्ली चाहिँ अलिकति फरक हो जस्तो लागेको थियो, किनभने पछिल्लो हामीहरूले 2-3 हप्ताको चाहिँ ट्रेन्ड हेरौँ, 2-3 हप्तामा हेर्दाखेरि भनेको चाहिँ तपाईँले चुनावको माहौल होइन, चुनावको माहौल निकै राम्रो चलिरहेको थियो गाउँघरहरूमा सबैतिर चाहिँ तपाईँलाई नेतालाईदेखि लिएर जनतालाईदेखि लिएर होइन कार्यकर्ताहरू सबैलाई चुनाव लागिराखेकै छ। अब आज पनि मार्केटले तपाईँलाई फेभरेबलनेस देखाएकै हो, करिब करिब तपाईँलाई 1735 अङ्कसम्म पुगेको थियो। तर लास्टको 15-20 मिनटमा चाहिँ यता हाम्रो मधेसी मोर्चाका जुन साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीहरूले अवज्ञा गर्नेछौँ भन्ने किसिमको जुन निकाल्नुभयो होइन, विज्ञप्ति निकाल्नुभयो, त्यो विज्ञप्ति निकालिसक्दाखेरि अब मार्केटमा त्यसको रिफ्लेक्सन आउन थालिगयो। अनि हजुर देखिने भए मलाई पनि अब त्यस्तै लाग्छ होइन।
अब यसको प्रभाव चाहिँ भोलि पर्सिका बजारहरूमा पनि देखिने भए।
करिब तपाईँलाई किन भन्दाखेरि पोलिटिक्सले नेपालको इकोनोमीलाई पनि त्यस पछाडि अझै विशेषतः चाहिँ सेयर मार्केटलाई धेरै प्रभाव पार्ने गरेको छ। केही नगर्दाखेरि पनि तपाईँलाई 20 to 30%, अझै आजका दिनमा हेर्ने हो भने झन्डै झन्डै 40% वेटेज चाहिँ तपाईँलाई पोलिटिकल न्युज होइन हो यस्ताले कभर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले एकदम ऱ्यापिड के भन्छ भने त्यसको इफेक्ट देखिरहेका छौँ कि हिजोका दिनमा जस्तो संविधान सभाको चुनाव हुँदाखेरि पनि जसरी बढेको थियो, जस्तो 64 सालको मात्रै कुरा नगरौँ, यो तपाईँलाई 70-71 को पनि कुरा गरौँ, त्यस पछाडि आजका दिनमा पनि तपाईँलाई स्थानीय निकायको जुन चुनावको कुरा भइरहेको छ होइन, हो यो चुनावको कारणले गर्दाखेरि पनि मार्केटमा चाहिँ तपाईँलाई इफेक्ट देखिएको हो। अब हिजोको दिनमा चुनावको दिन घोषणा गरिएको थियो साउनकै ताकातिर होइन, तपाईँलाई त्यस पछाडि चुनाव गर्ने 3 चरणको चुनाव चाहिँ हामीहरू गर्छौँ भनेर सबैले सहमति गरे, त्यस पछाडि मार्केटमा राम्रो ट्रेन्ड देखियो होइन। त्यो ट्रेन्ड देखिसके पछाडि चाहिँ अब के भयो भन्दाखेरि के भन्छ मार्केटले पनि त्यसको पोजिटिभ भाइब्सहरू दिन थाल्यो। अनि यतापट्टिबाट रिपोर्ट्सहरू पनि तपाईँलाई गत वर्षका भन्दा राम्रा राम्रा रिपोर्ट्सहरू म्याक्सिमम् कम्पनीले निकाले होइन। अब त्यसको रिफ्लेक्सन पनि मार्केटमा आयो होइन। त्यो दुवैतिरको रिफ्लेक्सन आएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यो 1210 को अङ्कबाट चाहिँ माथि चढेको हो होइन।
जस्तो हिजोका दिनदेखि जसरी बजार माथि पुग्दै थियो भनौँ न, अब यो मधेसी मोर्चाको यो निर्णयसँगै चाहिँ बजार केही हदसम्म घट्ने प्रक्षेपण पनि गर्न सकिने भयो।
हजुर गर्न सकिन्छ। अब किन भन्दाखेरि मधेसी मोर्चाको पनि एउटा ठुलो बाहुल्यता छ होइन, किनभने देशमा मधेसी जनताहरू पनि छन् होइन। मधेसी जनतालाई चाहिँ बेग्लै राखेर चाहिँ हामीहरूले देशले चुनावको विषयमा निर्णय गर्न सक्दैन। उनीहरूलाई जसरी पनि के भन्छ भने एउटा सर्कलमा ल्याएर, आफ्नो सर्कलमा ल्याएर अनि त्यस पछाडि अगाडि बढाउँदाखेरि चाहिँ भोलिका दिनमा देशले राजनैतिक रूपले पनि र आर्थिक रूपले पनि विकास गर्छ भन्ने सोचाइ हो होइन। तर अब आजका दिनमा चाहिँ एकाएक तपाईँलाई होइन हामी यो कुराहरू अस्वीकार गर्छौँ भनेर चाहिँ मधेसी मोर्चा निस्किँदाखेरि भनेको चाहिँ ठुलो प्रभाव किन नपर्ने, पर्छ नै पनि। अनि देशको सबैभन्दा ठुलो व्यवसायहरू भनेकै चाहिँ तपाईँलाई जुन तराई बेल्टमा छ होइन, मधेसी बेल्टमा चाहिँ तपाईँलाई इन्डस्ट्रियल एरियाजहरू छन् जहाँ चाहिँ ठुलो व्यापार बिजनेस हुन्छ, जहाँबाटै चाहिँ तपाईँलाई पहाडदेखि लिएर हिमालयसम्म चाहिँ सम्पूर्ण सामानहरूको आवत जावत हुने, त्यस पछाडि बोर्डर एरिया जोसँग चाहिँ के भन्छ भने भारत चाहिँ तराई एरियासँग चाहिँ सबैभन्दा बढी गाँसिएको छ र त्यहाँ चाहिँ भारतसँग सबैभन्दा ठुलो व्यापार हुने भएको कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ अलग्याएर छुट्याएर हेर्नको लागि मिल्दैन। अनि आजका दिनमा त्यही राजनीतिले पनि स्टक मार्केटलाई प्रभाव पार्छ भने त्यो कुराको इफेक्ट स्टक मार्केटमा आउँछ पक्का पनि।
जस्तो यो वर्ष 2073मा विशेषतः नेप्से र धितोपत्र बोर्डको लडाइँ अलिक बढी नै देखिए है, लगानीकर्ताले कसरी हेर्नु भएको छ?
हो, त्यो चाहिँ अब अलिकति पक्का पनि देखिएको। अब यसलाई कसरी लिनुपर्छ भन्दाखेरि अब हामी आफू उदारवादी नहुने पनि होइन होइन, र आशावादी सधैँ हुनैपर्छ होइन। तर पनि कस्तो हुन्छ भन्दाखेरि नेपाल विकास भइरहेको देश हो होइन। विकास भइरहेको देशमा तपाईँलाई अब जस्तो धेरै बुद्धिमानी व्यक्तित्वहरू पनि हुन्छन् भने कति चाहिँ भनेको त्यो कार्य गर्न खोज्ने मान्छेलाई रोक्ने व्यक्तिहरू पनि हुन्छन्। अब त्यो जुनसुकै कारणले होस्, राजनैतिक कारणले होस्, व्यक्तिगत कारणले होस्, अथवा मान्छेमा आफूमा खुबी नभएको कारणले पनि हुनसक्छ होइन। अब ती सम्पूर्ण कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ जसको पहुँच हुन्छ होइन, त्यो पहुँचवाला मान्छेले चाहिँ त्यहाँ टसल ल्याउने काम गर्छ कि। अब त्यो कुराको अब अलिकति रिफ्लेक्सन्सहरू नआउने होइन, आउँछ। तर पनि के आश गरौँ भन्दाखेरि देश अगाडि बढिरहेको छ। हिजोका दिनमा अर्थतन्त्र नेपालको जस्तो स्थितिमा थियो त्योभन्दा आजका दिनमा बृहत छ। मान्छेले व्यापार गर्न खोजिरहेका छन्, मान्छेले पैसा आजका दिनमा कारोबार ब्याङ्किङ च्यानलबाट गरिरहेका छन्। इन्सुरेन्स गर्नु नगर्ने मान्छेले होइन, गर्नु हुँदैन भन्ने मान्छेले इन्सुरेन्स गरिरहेका छन्। आजका दिनमा हाइड्रो पावर के भन्छ भने बनाउनु पर्ने रहेछ, देशमा उज्यालो ल्याउनु पर्ने रहेछ भनेर उदाहरण दिएका मान्छे छन्। र यस्तै यस्तै सेक्टर चाहिँ हाम्रो सेयर मार्केटमा लिस्टिङ भएको कारणले गर्दाखेरि अनि त्यस पछाडि धितोपत्र बोर्डमा चाहिँ जुन टसल हुँदाखेरि पनि चाहिँ यस्तै यस्तै कुराहरू चाहिँ लिङ्कअप भएको कारणले गर्दाखेरि चाहिँ अलिकति टसल देखिएको हो। र यो स्वाभाविक पनि हो, लडाइँ झगडा नभएका देश हुँदैनन्, आन्तरिक होस् वा बाह्य होस् होइन। तर त्यसका बावजुद पनि अगाडि बढ्नुपर्ने चिज अगाडि बढ्छ, देश पनि अगाडि बढ्दैछ होइन। अब मेरो आफ्नो सोचाइ भनेको स्टक मार्केटले पनि आफ्नो गति लिन्छ। अब कुन तरिकाले कुन सिस्टमले चाहिँ अगाडि बढ्छ भन्नु कुरा फरक कुरा हो, तर देशमा राम्रो हुन्छ, सबै इन्भेस्टरले अन्तिममा चाहिँ राम्ररी प्रगति गर्नुहुन्छ नै भन्ने मेरो आश हो।
जस्तो यो वैशाख 6 गते यो जुन अनलाइन प्रणालीको चाहिँ एक खालको डेमो प्रदर्शन गर्ने भनिएको छ, अब छिट्टै नै अनलाइन प्रणाली आउने भन्ने खालका कुराहरू पनि छन्।
हजुर।
यो बिचमा नेपाली राजनीतिले केही फरक मोड लिला कि भन्ने खालका कुराहरू पनि आइरहेका छन्। अबको बजार कस्तो देख्नुहुन्छ?
अब यो अबको बजारलाई मुख्य कुरा भनेको चाहिँ अलिकति सबैभन्दा बढी भनेको चाहिँ केले वेटेज राख्छ भन्दाखेरि आजका दिनको राजनीतिक माहौलले नै राख्छ होइन। राजनीतिक माहौल चाहिँ अलिकति गन्जागोल भयो, चुनाव बाई the by चाहिँ तपाईँलाई सर्ने जस्तो देखियो होइन। अब पोस्टपोन मात्रै भयो भने पनि ठुलो कुरो भएन, तर पोस्टपोन गर्दाखेरि पनि विदाउट डेट चाहिँ तपाईँलाई होइन यो डेट नतोकिकन आजका दिनमा चाहिँ सारिन्छ भन्ने किसिमको भयो भने त्यसले अझै नकारात्मक पार्छ। अनलाइनले हो, अब डेमो भर्जन मात्रै हो, डेमो भर्जन मात्रै भएको कारणले गर्दाखेरि त्यत्रो ठुलो इफेक्ट त नल्याउला होइन, तर अरू चिजलाई चाहिँ ब्यालेन्सिङ गरेर हेर्ने हो भने अनि डेमो भर्जनलाई मात्रै चाहिँ हामीहरूले क्यालकुलेट गर्ने हो भने त्यसले पोजिटिभ इफेक्ट ल्याउँछ
भने अब चाहिँ आयो है भन्ने खालको त हुन्छ नि लगानीकर्तालाई।
हो। किनभने कमसेकम भन्दाखेरि हिजोका दिनमा अँध्यारो देखिन्थ्यो भने आजका दिनमा उज्यालो किरण त देखिएको छ। अनि त्यो उज्यालो किरण देखिएको छ भने अब त्यहाँ आगो त किन बल्दैन र? अनि हामी सधैँ एकै ठाउँमा त बस्ने कुरा हुँदैन होइन। देशका लगानीकर्ता आजका दिनमा बढिरहेका छन्, खरबौँको मार्केट छ, हिजोको जस्तो छैन। अनि आजका दिनमा राष्ट्रको पनि के सोचाइ हुनुपर्छ भन्दाखेरि देशमा तपाईँलाई जुन आफ्नो पावरमा बसेका छन् उनीहरूलाई पनि आजका दिनमा लगानीकर्ताले त छोड्नेवाला छैनन्। किनभने अब तपाईँहरूकै जस्तो चाहिँ यो सामाजिक सञ्जालमा जुन के भन्छ भने न्युजहरू आउँछ, आजको दिनमा समाचार सम्प्रेषण गर्नको लागि पनि र समाचार प्राप्त गर्नको लागि पनि मान्छेलाई तपाईँलाई के भन्छ भने कुनै किसिमको कमी कमजोरी छैन। अब इन्टरनल प्रेसर दिनेदेखि लिएर एक्सटर्नल प्रेसर दिनेदेखि लिएर सम्पूर्ण कार्यहरू गर्न सकिन्छ होइन। जसको कारणले गर्दाखेरि चाहिँ अब यो अनलाइनमा ल्याउनु पर्ने एकदमै आवश्यक छ। किनभने हेर्ने हो भने टेलिकम्युनिकेसनको तपाईँलाई पहुँच भनेको लगभग लगभग सम्पूर्ण नागरिकमा छन् होइन। अझै स्पेसल्ली तपाईँलाई ट्रेडरको हातमा कुरा गर्ने हो भने त टेलिफोन नभएका मान्छे छैनन् होइन, जहाँबाट चाहिँ हरेक कुरा एक्सेस गर्न सकिन्छ। तपाईँ आजका दिनमा ब्रोकरकोमा जानुभन्दा आफ्नो घरबाट अर्डर प्लेस गर्नको लागि चाहिँ बढी रुचाउनुहुन्छ होइन। अब यी यस्ता सबै कुराहरूको कारणले गर्दाखेरि पोजिटिभ भाइब्रेसन आउँछ, नआउने होइन। अनि त्यस पछाडि तपाईँले लगानी गर्नको लागि अझै सहज वातावरण हुन्छ। किनभने हिजोका दिनमा मार्केट डेप्थ जसरी चाहिँ तपाईँलाई के भन्छ भने ब्रोकरकोमा मात्रै गएर देखिन्थ्यो भने आजका दिनमा त तपाईँको हातमा छ होइन। हो, भन्नुको मतलब यो भनेको प्रगतिको कुरा हो होइन। प्रगति, देश सानो छ, सानो इकोनोमी छ, तर पनि प्रगति भइरहेको छ भने त्यसको रिफ्लेक्सन अवश्य पनि स्टक मार्केटमा देखिएको छ। र यो अनलाइन जुन आउँछ भन्ने कुरा छ हो, यसले पनि आफ्नो स्थान पाउँछ र चाँडै आओस् भन्ने हामी अब सबैको कामना हो। र यदि चाँडै आउँदाखेरि भनेको यसले सम्पूर्ण लगानीकर्ताको हितमै काम गर्छ।
जस्तो यो धेरैजनाको नयाँ वर्षमा केही नयाँ गर्ने भन्ने प्लान हुन्छ।
हजुर
धेरैजना कतिपय साथीहरू वा भनौँ कतिपय हाम्रा दर्शकहरू चाहिँ अब नयाँ वर्षदेखि म लगानी कर्ता भएर नेपाली बजारमा छिर्छु भन्ने खालका कुराहरू पनि गरिरहनु भएको छ। जो नयाँ प्रवेशी हुनुहुन्छ उहाँलाई तपाईँको सुझाव यति बेला?
हजुर। यति बेला एक त पहिला 2074 सालको धेरै धेरै शुभकामना होइन। त्यसदेखि अतिरिक्त भनेको जतिजनाले लगानी गर्ने सोचमा हुनुहुन्छ, जतिजनाले लगानीलाई चाहिँ अझै बृहत तरिकाले अगाडि बढाउँ भन्ने हुनुहुन्छ, सबैभन्दा प्रमुख कुरा भनेको मैले अध्ययन नगरिकन लगानी नगर्नुहोस् होइन। अनि हचुवाको भरमा जुन अरू अर्काको कुरा सुनेर चाहिँ लगानी गर्ने जुन बानी छ हो त्यो बानीलाई हटाउनुहोस् होइन। आफूले कमाएको पैसा, आफूले पसिना चुहाएको पैसाको चाहिँ महत्त्व जान्नु पर्यो हैन। त्यो महत्त्व जानेर अनि त्यस पछाडि अब लोभ लालच मान्छेको ह्युमन नेचर हो कि हैन, मान्छेको प्रकृति नै चाहिँ तपाईँलाई लोभी हुनु लालची हुनु प्रकृति हो, तर त्यसलाई पनि ठिक्क राखेर अनि त्यस पछाडि लगानी गर्ने अनि अध्ययनलाई पनि अलिकति सेयर बजारको विषयमा बजार कुन तरिकाले चल्छ त्यसलाई अध्ययन गरेर अलिकति अगाडि बढ्ने हो भने सम्पूर्ण लगानीकर्ता फलदायी नै हुन्छ।
जस्तो यो अध्ययनका लागि चाहिँ यो वर्षका डाटाहरू भनौँ न, यो वर्षका उतार चढावहरू हेर्ने हो भने चाहिँ अलिक बढी नै अध्ययन गर्न सकिने जस्तो खालको छ।
हजुर, एकदम एकदम यसले चाहिँ तपाईँलाई यो सिकाउनको लागि चाहिँ धेरै सजिलो पारेको छ क्या। अनि त्यस पछाडि न्युज पोर्टलहरू पनि आजका दिनमा आएका छन् होइन, जस्तो मैले धेरै पर जानै पर्दैन, तपाईँकै जुन न्युज पोर्टल छ अर्थसरोकार.com होइन, यो भयो। त्यसदेखि लगायत अरू अन्य अन्य पनि तपाईँलाई न्युज पोर्टलहरू छन् जहाँबाट चाहिँ के भन्छ भने समाचार सम्प्रेषण हुन्छन्। आजका दिनमा न्युज पाउनको लागि अप्ठ्यारो छैन। त्यस पछाडि अन्य वेबसाइट्सहरू छन् तपाईँलाई जसबाट चाहिँ टेक्निकल कुराहरू पाइन्छ होइन। सेयर संसारदेखि लिएर आजका दिनमा धितोपत्र.com जुन छ एकदमै नयाँ तरिकाको तर राम्रो बनेर आएको छ होइन। हो त्यसबाट चाहिँ आफ्नो पोर्टफोलियो ट्र्याक गर्नेदेखि लिएर तपाईँलाई सम्पूर्ण के भन्छ भने अर्थ जगतको चाहिँ यो समाचारहरू पाउन सकिन्छ। हो यसको कारणले गर्दाखेरि पनि तपाईँलाई अध्ययनको लागि अझै राम्रो मौका मिल्छ। अब यो कस्तो हो भन्दाखेरि ओपन क्लास दिइएको छ, अब त्यो क्लासमा बसेर अध्ययन गर्ने कि नगर्ने अनि आफ्नो पैसालाई कुन महत्त्व दिने हैन, त्यो महत्त्वलाई चाहिँ के भन्छ भने क्लासमा बसेर म साँच्चै राम्रो तरिकाले पढ्छु कि अथवा नपढिकन लगानी गर्छु हैन, त्यो कुरालाई आफूले मनन गर्नुहोस् अनि लगानी गर्नुहोस्। त्यही
भनेको सरसर्ती हेर्दाखेरि यो वर्षको बजार उतार चढाव वा सिकाइको वर्ष रह्यो भनेर भनौँ अलिक बढी।
हो। यसलाई एकदम तपाईँले भनेको कुरा एकदम सोह्रै आना सत्य होइन, किनभने यसले धेरै मान्छेलाई सिक्ने अवसर दियो होइन, त्यस पछाडि लगानी गर्ने अवसर दियो, लगानीबाट साह्रै राम्रो प्रतिफल पाउने अवसर पनि दियो भने त्यो प्रतिफल पाइसकेका मान्छेले जुन टप लेभलमा बाई the by होइन उहाँहरू एक्जिट हुन सक्नुभएको थिएन भने उहाँहरूलाई एउटा राम्रो पाठ सिकायो। 1200 अङ्क आउँदाखेरि मेरो पैसा साँच्चै यो तरिकाले डुब्न पनि सक्ने रहेछ होइन, अथवा मैले यसरी बचाएँ त्यो समयमा जसले बचाउनु भएको थियो मेरो अध्ययन सही दिशातिर लागेको रहेछ, अझै मैले यसलाई सशक्त पार्ने रहेछु भनेर चाहिँ मान्छेले आफूले मूल्याङ्कन गर्न सक्नुभएको हो।
हवस् त यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद सर, मलाई पनि आफ्नो कुरा राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई एकैसाथ सुनिरहनुभएका आदरणीय श्रोता, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। नववर्ष 2074 तपाईँहरूका लागि अझ सफलमय बनोस्, शुभकामना। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। भोलिको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।